प्रस्तुत छ विक्रम सम्वत 2083 असार 29 गते सोमबारको दैनिक राशिफल। ओम दधिशङ्खतुषाराभं क्षीरोदार्णवसम्भवं नमामि शशिनं सोमं समुर्मुकुटभूषणं। जय जय श्रीमन्नारायण, जय श्री राधे, जय श्री कृष्ण, ओम नमः शिवाय। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुति लिएर म काठमाडौँबाट कथावाचक आचार्य टीकाराम पौडेल आज पनि धर्म ज्योतिष युट्युब च्यानलको माध्यमबाट राशिफल आजको पञ्चाङ्ग लिएर उपस्थित भइसकेको छु। सोमबारको दिनमा सबैको दिन मङ्गलमय बनोस्, भगवान श्री पशुपतिनाथको कृपा रहोस्, आफ्ना इष्ट देवी देवता कुल पितृ देवी देवताको कृपाले दिन राम्रो होस्, हामी यो कामना यो प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला। यसो गर्नुभयो भने हजुरहरूलाई घरमै बसेर गङ्गा स्नानको पुण्यफल मिल्दछ। र हजुरहरूलाई राम्रो लागे भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर जरुर गरिदिनु होला। दैनिक राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने हजुरहरूले च्यानल सब्सक्राइब गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिचिदिनु होला। दिनको सुरुवात राशिफल श्रवणबाट गर्नुहोला। यसो गर्नुहुन्छ भने दिनभरि हुन सक्ने घटना दुर्घटना अनहुनीबाट बच्न सक्नुहुनेछ। किनभने कुन भगवानको स्मरण गरेर काममा अगाडि बढ्दा राम्रो हुन्छ, कुन रङको प्रयोग गर्ने, यो राशिफल खण्डमा सबै कुरा राखिएको छ। विक्रम सम्वत 2083 असार 29 गते सोमबारको राशिफल पञ्चाङ्ग हो यो। तदनुसार सन् 2026 जुलाई 13 तारिक रौद्र नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु चन्द्रमान अनुसार आषाढ कृष्ण पक्ष तसलागा तिथिमा चतुर्दशी साँझको 6:20 सम्म, त्यस पछाडि औँसी तिथि रहने। नक्षत्रमा आर्द्रा भोलि बिहानको 3:38 सम्म, त्यस पछाडि पुनर्वसु। योगमा ध्रुव बेलुकाको 4:54 सम्म, त्यस पछाडि व्याघात। करणमा भद्रा बिहानको 7:34 सम्म, त्यस पछाडि शकुनी साँझको 6:20 सम्म, त्यस पछाडि चतुष्पद। चन्द्रमा मिथुन राशिमा, श्री सूर्य मिथुन राशिमा, बृहस्पति कर्कट राशिमा, आनन्दादि योगमा कालो योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ पहेँलो, वार्षिक पूर्व दिशामा, योगिनीको दिशा पश्चिम रहने। आज जन्मने बालबालिकाहरूको राशि मिथुन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:18, सूर्यास्त बेलुकाको 7 बजी हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज निसी बार्ने दिन, दिल्हा चन्ने पूजा रहेको छ। भानु जयन्ती भद्रा बिहानको 7:34 सम्म। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 7:02 देखि बिहानको 8:44 सम्म काल वायव्य दिशामा रहने। यमघण्टा बिहानको 10:27 देखि मध्याह्नको 12:09 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी प्राय राम्रो मानिँदैन। इमर्जेन्सी समयमा कतै यात्रामा निस्कनु परे अलिकति थोरै दुधमा बेसार राखेर पिए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 5:18 देखि बिहानको 7:01 सम्म। चरलाभ अमृत बेला अपराह्नको 1:52 देखि बेलुकाको 7:01 सम्म। शुभ बेला प्रातः 8:44 देखि प्रातः 10:27 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। प्रदोष बेला साँझको 7:01 देखि रातको 9:09 सम्म। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुन सक्नेछ। आज सूर्योदयकालीन समयमा मिथुन राशिमा चन्द्रमा साथमा बुध सूर्य रहने दिन हो। चन्द्रमादेखि द्वितीय भावमा कर्कट राशिमा बृहस्पति, चन्द्रमादेखि तृतीय भावमा सिंह राशिमा केतु शुक्र, चन्द्रमादेखि नवम भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि दशम भावमा मीन राशिमा शनि, चन्द्रमादेखि बाह्रौँ भावमा वृष राशिमा मङ्गल। यस्तो अवस्थामा ग्रहहरूको प्रभाव कस्तो रहन्छ चर्चा गरौँ मेष राशिबाट।
एरिस मेष राशि।
आजको दिन आजको समय मेष राशिका लागि के कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईहरुमा ज्यादा बलभन्दा बुद्धिको प्रयोग गर्नु राम्रो हुनेछ। हुन त केही अवसर पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। धेरै व्यक्तिसँग हजुरहरू घुलमिल हुन सक्ने खालको दिन पनि रहेको छ। धन प्राप्तिका लागि केही मेहनत गर्दा लाभ मिल्ने समय हो। अब धन प्राप्ति हुन्छ भनेर आफू चुप लागेर बस्दा मात्रै चाहिँ हुँदैन। आफूले केही प्रयास गरिराख्नु भएको छ भने प्रयासरत व्यक्तिहरूका लागि राम्रो हुने खालको दिन रहेको छ। आज वस्त्रादिको सुख प्राप्तिको समय हो। भन्नुको मतलब तपाईहरूले केही लाउने खालको वस्त्रहरू किन्न चाहँदै हुनुहुन्छ भने राम्रो समय रहेको छ।
तर मोलतोल गर्न भने नबिर्सनुहोला। हजुरहरूले स्वास्थ्यमा देखा परेका विविध चुनौती र समस्या आदिलाई पनि सुधार गर्नका लागि राम्रो समय रहेको छ। आज शत्रुहरूमाथि तपाईहरू विजयी हुने खालको दिन पनि रहेको हो। भन्नुको मतलब शत्रुहरूले तपाईहरूलाई केही सताउने प्रयास गरे तापनि उनीहरू बिस्तारै कमजोर हुन्छन् र तपाईहरू आफ्नो काममा अगाडि बढ्न सक्नुहुनेछ। हुन त आज घरिघरि तपाईहरूको मन खिन्न हुँदैन भन्ने खालको दिन होइन, तर आफू प्रसन्न भएर नै अगाडि बढ्नु राम्रो हुनेछ। भन्नुको मतलब तपाईहरूले ज्यादा आफू चाहिँ एकोहोरो बनेर बसिरहनु अथवा दिगदारी आफूलाई चाहिँ भएको जस्तो तरिकाले बस्नु, काम गर्नु यो राम्रो हुँदैन। बरु अलिकति फुर्तिलो फार्तिलो बनेर अरूको अगाडि चाहिँ प्रसन्न भए जस्तो भएर काममा अगाडि बढ्नु नै राम्रो हुनेछ। तपाईहरूले बन्धुबान्धवसँग घुलमिल हुनुपर्ने अवस्था पनि आउन सक्छ। तपाईहरू जति पनि आफ्नो व्यक्तिगत काममा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ तपाईहरूका लागि भाग्यमा पनि केही अभिवृद्धि हुन सक्छ भन्ने खालको दिन चाहिँ रहेको छ। हजुरहरूले आफू परिवारसँग घोलमेल हुने प्रयास गर्नुपर्छ। हुन त नजिकैका साथीभाइ अथवा आत्मीय जनको निकटता प्राप्तिको समय पनि रहेको छ। भन्नुको मतलब तपाईहरूलाई केही मद्दत मिल्नेछ। तपाईहरूको चाहना बमोजिम नै काममा अगाडि बढ्नुपर्छ। छिटो छिटो कार्य सम्पन्न गर्नका लागि कोही व्यक्तिहरूले तपाईहरूलाई दबाब पनि दिन सक्छन् भन्ने खालको दिन रहन्छ। मन अध्यात्म र दर्शनतर्फ आकर्षित बन्छ भन्ने खालको दिन पनि रहेको छ। आज छोटा मोटा यात्राहरूमा तपाईहरू सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्छ। आफूले यात्रुवर्ग हुनुहुन्छ भने खटेर डटेर चाहिँ कुनै पनि काममा, व्यापारिक कुनै पनि यात्रामा हुनुहुन्छ भने अगाडि बढ्नुपर्ने हुन्छ। समाजसेवी व्यक्तिका लागि राम्रो समय हो। समाजमा कुरा काट्ने व्यक्तिहरूको सङ्ख्या बढे तापनि उनीहरूलाई बिस्तारै तपाईहरूले चाहिँ सबक सिकाउने खालको समय पनि रहेको छ। आजको दिनमा जति पनि घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि पनि लाभयुक्त समय रहेको छ। सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दामा सक्रिय रहनु तपाईहरूका लागि लाभ मिल्नु हो। अनि पश्चिम दिशालाई तपाईहरूले चाहिँ दाहिने बनाएर अथवा पश्चिम दिशातिर फर्किएर पनि तपाईहरूले दैनिक कामधन्दाको सुरुवात चाहिँ गर्न सक्नुहुन्छ। आजको दिनमा यदि नयाँ कामको अगाडि चाहिँ कुनै पनि तपाईहरू पर्दै हुनुहुन्छ अथवा नयाँ कामलाई अगाडि बढाउनु छ भने पनि यसरी अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूले ज्यादा मेहनत गर्नुपर्ने समय प्रवास क्षेत्रमा रहनेलाई पनि देखिन्छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि उत्तम भाग्यबलको समय हो। आफूले गरेको मेहनतको फल मिल्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
टरस वृष राशि।
हजुरहरू वृष राशिका लागि दिन के कस्तो रहन्छ त भनेदेखि आज तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहन्छ। कृष्ण पक्षको चन्द्रमा हो। द्वितीय स्थाने वित्त नाशम भन्ने तपाईहरुलाई ग्रह गोचरको फल मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आफूले पहिले पहिले कसैलाई केही कुराको वचन दिनुभएको थियो भने त्यो वचन पुरा गर्नका लागि सक्रिय रहनुपर्छ भन्ने खालको दिन हो। घरिघरि मानसिक असन्तोष तपाईहरुमा रहन सक्छ। तर यसो भन्दै गर्दा फेरि तपाईहरु चाहिँ आफू चुप लागेर बस्नु, आ यस्तै रहेछ भनेर चाहिँ तपाईहरुले काम गर्न छोड्नु चाहिँ यो राम्रो हुँदैन। आफूले खटेर डटेर नै अगाडि बढ्नै पर्छ। जस्तो सुकै चाहिँ समस्या भए पनि म हिम्मत कसेर अगाडि बढ्छु, यो भाव तपाईहरुमा आउनुपर्छ। आज कुटुम्ब पक्षको कुनै पनि चाहिँ समस्यालाई तपाईहरुले हल गरिदिनु पर्ने अवस्था आउन सक्छ अथवा कुटुम्ब पक्षको चाहिँ बानी व्यवहार तपाईहरुलाई त्यति मन नपर्न पनि सक्छ। यस्तो प्रकारको समय रहेको छ। आज खानपानमा केही सुधार गरेर अगाडि बढ्नुपर्छ। नेत्र विकारको समय पनि केही हदसम्म तपाईहरुका लागि देखिएको छ। आजको दिनमा असफलता प्राप्ति नै हुन्छ भनेर भन्ने खालको समय चाहिँ होइन, तर सफलता छिट्टै हात लागिहाल्छ भनेर भन्न सक्ने अवस्था पनि होइन। भन्नुको मतलब तपाईहरूलाई कुनै पनि काम अड्किएको थियो अथवा त्यो काम बनाउनका लागि खटिराख्नु भएको थियो भने आफूले ट्याक्कै भनेकै समयमा चाहिँ लाभ लिन गाह्रो पर्छ। अनि आफू ब्याग नहटिकन अघि बढिरहनु भयो भने अन्तिममा चाहिँ फेरि राम्रो पनि हुन्छ है। यसरी भन्न खोजिएको हो। आजको दिनमा पाप कर्मबाट तपाईहरू जोगिनुपर्छ भन्ने खालको दिन रहेको छ। तपाईहरूले केही ज्ञान प्राप्तिका लागि पनि अघि बढ्न सक्ने खालको दिन चाहिँ रहेको छ। राम्रा राम्रा कामहरूमा अगाडि बढ्नु राम्रो हुनेछ। मध्यम फल तपाईहरूलाई हरेक क्षेत्रमा प्राप्तिको समय देखिन्छ। नोकरी र व्यावसायिक क्षेत्रमा भने आज तपाईहरूको बोलीको प्रतिकूल अर्थ लाग्न सक्छ। आफूले राम्रै बोले जस्तो पनि लाग्छ, तपाईहरूले चाहिँ कसैका लागि अहित गरे जस्तो पनि लाग्दैन, तर कहीँ न कहीँ अप्ठ्यारा स्थितिहरू आइदिन सक्ने, तपाईहरूले राम्रो काम गर्दा त्यसलाई तोडेर मोडेर व्यक्तिहरूले चाहिँ विभिन्न भ्रमहरू तपाईहरूका बारेमा फैलाइदिन सक्ने खालको समय रहेको छ। त्यसैले होस पुर्याएर काम गर्नुपर्छ, बोल्दा होस पुर्याएर बोल्नुपर्छ। यस्तो समय हो। तपाईसँग चेलीबेटी वा कुटुम्बको सम्बन्ध चिसिन पनि सक्नेछ आजको दिनमा, यो कुरामा ध्यान दिनुहोला। त्यसैले आफूले कस्तो व्यक्तिसँग चाहिँ कस्तो प्रकारको चाहिँ व्यवहार गरेर अगाडि बढ्नु पर्ने भन्ने कुरामा चाहिँ आफूले ध्यान दिएर अघि बढ्नुहोला। उमङ्ग, जोस, जाँगरलाई संयम भएर प्रयोग गर्नु मात्र तपाईहरूका लागि श्रेयस्कर हुनेछ। धातु र कुनै पनि गरगहना आदिको चाहिँ सामानहरू खरिद गर्न चाहँदै हुनुहुन्छ भने महँगोमा पर्न सक्ने खालको दिन रहेको छ। आज दैनिक कारोबारमा तपाईहरू जस्तै व्यापारी वर्ग हुनुहुन्छ, सासानो खुद्रा रूपमा तपाईहरूले चाहिँ कतै व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने ठिकठिकैको समय रहेको छ। तर म धेरै ठुलो लगानी गर्छु भनेर नयाँ ठाउँमा अगाडि बढ्दै हुनुहुन्छ भनेपछि फेरि त्यहाँ चाहिँ तपाईहरूलाई नराम्रो हुनेछ। आज साझेदार वा सहयोगीका साथमा काम गर्नुपर्ने अवस्था पनि आउन सक्नेछ। दूर दराजमा रहेको स्थानमा अथवा विदेशबाट चाहिँ केही सुखद समाचारहरू आउन सक्ने खालको दिन पनि रहेको छ। हरियो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने भइपरि आउने चुनौती समस्याहरूमा केही न्यूनीकरण हुन सक्छ अथवा तपाईहरूलाई एक प्रकारको आत्मबलमा वृद्धि हुन्छ। त्यसै चाहिँ अप्ठ्यारो पर्ला जस्तो भइरहेको थियो, शरीर गले जस्तो भइरहेको थियो भने केही एनर्जी आउँछ। यसरी अघि बढ्ने र दक्षिण दिशालाई दाहिने बनाएर काममा अगाडि बढ्नु भयो भनेपछि राम्रो हुन्छ। विद्यार्थी वर्गका लागि मध्यम भाग्यबलको समय हो, अत्याधिक मेहनत गर्नुपर्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
जेमिनाई मिथुन राशि।
आजको दिन मिथुन राशिका लागि के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ त भनेदेखि आज तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तपाईहरूले आजको दिनमा अलि उत्कृष्ट सोच विचार राखेर काममा अगाडि बढ्नुपर्नेछ। खराब खराब सोच विचार आइरहेको थियो भने यसलाई सुधार गर्नुपर्छ भन्ने खालको दिन रहेको छ। हुन त आनन्द प्राप्तिको समय एक प्रकारले देखिन्छ। कुनै पनि अप्ठ्यारा चुनौतीहरूलाई हल गर्दै अघि बढ्न सक्नुहुनेछ। रोग शोक मुक्तिका लागि विशेष चालेका कदममा सफलता प्राप्ति हुन्छ भन्ने खालको दिन पनि रहेको छ। उत्तम भोजन, वस्त्र, शय्या सुख आदि प्राप्तिको समय तपाईहरुका लागि रहनेछ। आज तपाईहरूले विपरीत लिङ्गीप्रति केही मोह भाव राख्ने खालको दिन पनि रहेको छ। भन्नुको मतलब तपाईहरू महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिलाका तर्फमा केही आकर्षण बढ्न सक्छ अथवा केही अवसर पनि एक अर्कालाई ल्याइदिन सक्ने खालको दिन रहेको छ। उपहार आदि प्राप्तिको समय पनि हो।
अथवा केही धन तपाईहरुको चाहिँ कतै फसेको थियो, गुमेको थियो भने त्यसको ज्यादा स्मरण हुन सक्छ। अथवा ती धनहरूलाई उकास्नका लागि आफूले केही प्रयास गर्नुपर्ने अथवा अरू कसैलाई दोस्रो व्यक्तिलाई लगाएर भए पनि धन प्राप्तिको चाहिँ आफूले प्रयत्न गर्ने यस्तो प्रकारको समय रहेको छ। घरिघरि तपाईहरुमा हाँस खेल मनोरञ्जनमा पनि अगाडि बढौँ भन्ने यो प्रकारको भाव आउनेछ र तपाईहरु हाँस खेल आदिमा सक्रिय भइरहँदाखेरि, आकर्षित भइरहँदाखेरि त्यहाँ धन खर्चमा चाहिँ केही वृद्धि हुन्छ भन्ने खालको दिन पनि रहेको छ। त्यसैले धन खर्चमा चाहिँ कन्ट्रोल गर्नु राम्रो हुनेछ। बढी तपाईहरुमा चञ्चलता र उमङ्ग देखाउनु यो तपाईहरुका लागि हानिकारक बन्न सक्नेछ। त्यसैले ज्यादा चञ्चलता देखाउनु तपाईहरुका लागि राम्रो हुँदैन। मनोरञ्जनात्मक क्रियाकलापमा तपाईहरु केन्द्रित हुनुपर्ने खालको समय रहेको छ। तपाईहरु जति पनि आज घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ तपाईहरुमा पनि यस्तो हुन सक्छ भन्नुको मतलब यो हो। अब तपाईहरुले पनि केही चाहिँ आफूले नजिकैका मित्रहरूसँग घुलमिल हुने यस्तो अवस्था रहनेछ। ज्यादा तपाईहरु आशावादी बन्ने खालको समय हो। घरिघरि तपाईहरुको मन भावुक बन्न सक्छ, उताउलो पनि बन्न सक्छ भन्ने दिन हो। महत्वाकांक्षा र इच्छा तपाईहरुमा जाग्ने दिन रहेको छ। इच्छा पूर्णका लागि अथवा इच्छा पूर्तिका लागि तपाईहरु लगनशील बनेर अगाडि बढ्दा, मेहनत गरिरहँदा नराम्रो होइन। आज झिना मसिना बेकामे वस्तुहरूको किनमेलमा तपाईहरु अगाडि बढ्न सक्ने खालको समय पनि हो। तर भर्सक यस्ता उस्ता कुराहरूबाट बचेर अघि बढ्नुहोला। यो भयो भने आफ्नै लागि हो, राम्रो भयो भने आफ्नै लागि हो। यी कुराहरूलाई ध्यान दिने। अनि आज तपाईहरूले चाहिँ कता कता साँझको समयमा चाहिँ रिस रागमा वृद्धि भएको महसुस गर्ने दिन हो। धैर्य धारण गरेर अगाडि बढ्नु राम्रो हुन्छ। पारिवारिक तनाव, पारिवारिक केही समस्याहरूलाई पनि हल गर्नुपर्छ। आज हल्का रातो रङको प्रयोग गर्नुभयो भने हुन सक्ने सम्भावित समस्यामा सुधार हुन्छ। हुन त आज दिन शुभ हो, त्यसैले पूर्व दिशालाई दाहिने बनाएर कुनै पनि काम धन्दा आदिमा अगाडि बढ्नु राम्रो हुन्छ। आज खानपानमा पनि सुधार गर्ने तपाईहरूमा मेसो मिल्न सक्छ अथवा उत्तम भोजन प्राप्तिको समय हो। आफ्नो क्षेत्रमा साख कायम गर्न सक्ने समय हो। बौद्धिक व्यक्तिहरूले विशेष लाभ लिन सक्ने खालको दिन पनि रहेको छ। आफूले नै केही निर्णय लिनुभएको छ भने त्यो निर्णय अनुसार नै काममा अगाडि बढ्नुपर्छ। तपाईहरू शिक्षा क्षेत्रमा रहनेका लागि, तपाईहरू चाहिँ विद्यार्थी वर्गका लागि राम्रो समय, उत्तम भाग्यबलको समय पनि रहन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृष राशि, इष्टदेव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 70% रहन्छ।
क्यान्सर कर्कट राशि।
आजको दिन कर्कट राशिका लागि के कस्तो रहन्छ त भनेदेखि आज तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आज केही अवसर प्राप्तिको समय रहेको छ, तर तपाईहरूले लापरवाही गर्न सक्ने खालको दिन पनि एक प्रकारले देखिएको छ। शारीरिक कष्ट झेल्नुपर्ने अवस्था आउन सक्छ। त्यसैले आज योग व्यायाममा विशेष ध्यान दिनु राम्रो हुनेछ। अथवा आज तपाईहरूले कम्ती खाने, बरु आफ्ना चाहिँ दैनिक क्रियाकलापमा चाहिँ जोस जागरमा वृद्धि होस् भन्ने भाव लिएर अगाडि बढ्नुपर्छ। खानपानले नै तपाईहरूलाई असर गर्न सक्ने खालको दिन पनि रहेको छ। त्यसै अल्छीपनामा वृद्धि हुने अनि आफूले राम्रो काममा अगाडि बढ्दै गर्दाखेरि पनि कता कता अप्ठ्यारा स्थितिहरू भइदिने अथवा तपाईहरूमा भय ज्यादा रहने, जस्तै यो काम होला कि नहोला कि, भा मलाई अप्ठ्यारो पर्छ कि भनेर सोच्दा सोच्दै आफू एकोहोरो बन्दा बन्दै समय बितेको पत्तो पाइँदैन अनि केही पनि गर्न नसके जस्तो आफूलाई लाग्नेछ। धन मानमा केही हानि हुन सक्ने सङ्केत देखिन्छ। अब यसो भन्दै गर्दा नआत्तिने, के गरेर अगाडि बढ्दा चाहिँ राम्रो हुने रहेछ भन्ने कुरालाई चाहिँ विशेष ध्यान दिएर अगाडि बढ्नुभयो भने चाहिँ तपाईहरुलाई राम्रो हुन्छ। आज तपाईहरु अभिभावक वर्ग हुनुहुन्छ भने सन्तति वर्ग आदिका केही समस्याहरूलाई लिएर तपाईहरु पनि चिन्तित हुनुपर्ने अवस्था आउनेछ। तपाईहरुले व्यय अधिक हुनबाट जोगिनुपर्छ। भन्नुको मतलब कतै धन खर्चको समय हो, फजुल खर्च हुन सक्छ, तपाईहरुले नचाहेको ठाउँमा हुन सक्छ, जसले तपाईहरुलाई पछि लाभ पनि नदिन सक्छ। त्यसैले बेलैमा आफू जोगिनु राम्रो हुनेछ। हुन त काहीँ तपाईहरुले इमर्जेन्सी छ, खर्च गर्नै पर्ने छ भने चाहिँ कस्तो प्रकारको काम हो जान्ने बुझ्नेको राय लिएर आफू अघि बढ्नुहोला। तपाईहरुको छरछिमेकमा केही असमझदारी बढ्न सक्ने खालको सङ्केत पनि एक प्रकारले देखिन्छ। तपाईहरुले राम्रो गर्न खोज्नुहुन्छ तर तिनै व्यक्तिहरू अर्कोपट्टि फर्केर हिँड्न सक्छन्। तपाईहरुले राम्रो भाव ल्याउँदै गर्दाखेरि पनि उनीहरूमा दूषित भाव प्रकट हुन सक्छ। यस्तो प्रकारको समय रहेको छ। मातापिता र अभिभावक वर्गसँगको सम्बन्धमा पनि केही तिक्तता आउन सक्ने खालको दिन रहेको छ। अब यसो भन्दै गर्दा कसरी सुधार गर्ने त भन्दा आजको दिनमा तपाईहरुले कम्ती बोल्ने, बरु अग्रज व्यक्तिहरूको आशीर्वाद लिने, यसरी अघि बढ्नुभयो भनेपछि राम्रो हुनेछ। भोग विलास र श्रृङ्गारिक सामग्री खरिदमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ। आज तपाईहरुले चाहिँ कोही दोस्रो व्यक्ति जस्तै विपरीत लिङ्गीका काममा खट्नुपर्ने अवस्था पनि आउन सक्छ। विपरीत लिङ्गीप्रति तपाईहरुको ज्यादा ध्यान केन्द्रित हुन सक्ने खालको यस्तो प्रकारको समय पनि रहेको छ। धेरै ठुलो आशा गर्नु तपाईहरुका लागि त्यति राम्रो नहुन सक्छ। बरु म कर्म गर्दै जान्छु, जति भए पनि शुद्ध कर्म गरेर अगाडि बढ्छु, मलाई लाभ मिल्ला भन्ने भावले आफू अगाडि बढ्नु ठिक हुनेछ। आफ्नो प्रयास र उद्यममा चाहिँ आफू निराश बनेर ब्याग सर्ने होइन कि आफू अगाडि बढ्ने, यो कुरामा ध्यान दिनुपर्नेछ। आज अनावश्यक यात्राबाट जोगिनुपर्छ भन्ने खालको दिन रहेको छ। पहेँलो रङको प्रयोग गर्नुभयो भनेपछि तपाईहरुमा जोसमा पनि वृद्धि हुन्छ, सही काममा पनि अगाडि बढ्न सक्नुहुन्छ, भई पनि आउने समस्याबाट पनि तपाईहरु चाहिँ रक्षित हुन सक्नुहुन्छ। अनि छात्र छात्रा विद्यार्थी वर्गका लागि अलि न्यून भाग्यबल भएको समय हो। तपाईहरुले पनि उत्तर दिशातिर फर्किएर आफ्नो स्व अध्ययनमा जोड दिएर अघि बढ्नुहोला, अनि मात्र तपाईहरुलाई राम्रो हुन्छ। तपाईहरु राजनीतिमा रहने व्यक्तिहरूले पनि अलिक सचेत रहनुपर्छ आजको दिनमा, यस्तो समय हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 40% रहन्छ।
लियो सिंह राशि।
आजको दिन सिंह राशिका लागि के कस्तो रहन्छ, के गर्दै जाँदा हजुरहरूलाई राम्रो हुन्छ, पुरा चर्चा हुँदैछ। आज तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा कृष्ण पक्षको चन्द्रमा रहनेछ। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरुलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आफूले निकै श्रम गर्नुपर्छ भन्ने खालको दिन रहेको छ। भन्नुको मतलब आफूले परिश्रम चाहिँ गर्नै पर्छ। नजाने कोही व्यक्तिहरूले तपाईहरुलाई चाहिँ अप्ठ्यारोमा पार्नका लागि केही प्रयास पनि गर्न सक्छन्, तर उनीहरूको प्रयास प्रयासमै सीमित रहन्छ। आफू अगाडि बढिरहनु राम्रो हुन्छ। तपाईहरुको आय आर्जनमा केही वृद्धि हुने संकेत देखिन्छ। भन्नुको मतलब तपाईहरुले आय प्राप्तिका लागि केही बाटो खोज्दै हुनुहुन्थ्यो, केही अवसर खोज्दै हुनुहुन्थ्यो भने आजको दिन तपाईहरुका लागि केही हदसम्म राम्रो देखिन्छ। र आय आर्जनका क्षेत्रमा भइरहेका विविध समस्याहरू जस्तै तपाईहरुलाई आइरहेका थिए, आफूले लाभ लिने ठाउँमा कसैले भत्कोस लगाइराखेको थियो, कसैले चाहिँ तपाईहरुप्रति नराम्रो भ्रम फैलाएर तपाईहरुको चाहिँ केही इन्कमको स्रोतमा चाहिँ बाधा पुर्याएको थियो भने आज उनीहरूले आफैले आत्मग्लानि गर्न सक्छन्। तपाईहरुलाई राम्रो हुन्छ। व्यापार व्यवसाय आदिका क्षेत्रमा पर्याप्त लाभको समय चाहिँ रहेको छ। तर यसो भन्दै गर्दा आफूलाई लाभ मिल्ने रहेछ भनेर तपाईहरुले छुट्टै तरिकाले आज नयाँ चाहिँ म व्यापार गर्छु भन्नेतिर चाहिँ नलाग्नुहोला। हुन त तपाईहरूले चाहिँ पहिले पहिले गरेका काम धन्दा आदि बन्द व्यापारसँग सम्बन्धित नै हो भनेपछि चाहिँ तपाईहरूलाई दिन चाहिँ राम्रो देखिएको छ, तर उधारोमा चाहिँ कारोबार नगर्नुहोला। तपाईहरू अभिभावक वर्गले सन्तति वर्गबाट केही सुख सन्तोष प्राप्त गर्न सक्नुहुनेछ अथवा सन्तति वर्ग आदिका कुनै पनि समस्यालाई लिएर तपाईहरूमा चिन्ता बढिरहेको थियो भने त्यो बिस्तारै चिन्ता न्यूनीकरण भएर जान्छ। आज खानपानमा पनि सुधार हुने समय हो अथवा उत्तम भोजन प्राप्तिको समय, उत्तम भोजन प्राप्तिका लागि आफूले पनि अनुकूल समय मिलाउने खालको दिन यस्तो रहेको छ। मित्रवर्गसँग केही हाँसी मजाक हुन सक्छ अथवा हाँस परिहासमा तपाईहरूको केही समय बित्न सक्छ, केही वार्तालाप हुन सक्छ। टाढा टाढा हुनुहुन्छ भने पनि कुनै न कुनै माध्यमबाट यस्ता प्रकारको समय पनि हो भने तपाईहरू महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिलाको सुख मिल्न सक्ने अथवा एक अर्कालाई आफूले बुझ्ने यस्तो समय रहेको छ। तपाईहरूको मन पनि प्रेमी प्रेमिकाका बीचमा प्रफुल्लित बनेर अगाडि बढ्ने अनि तपाईहरूको महत्वाकांक्षा पूर्तिको समय पनि रहनेछ। तपाईहरूले तरल पदार्थ आदिको प्रयोगबाट विशेष लाभ लिन सक्ने खालको समय पनि रहेको छ। आय आर्जनका क्षेत्रमा सक्रिय भएर तपाईहरू प्रवास क्षेत्रमा रहने व्यक्तिहरू पनि अगाडि बढ्दै हुनुहुन्छ भने वैदेशिक क्षेत्रमा रहने व्यक्तिका लागि पनि राम्रो समय रहेको छ। हजुरहरूले पहिलेका कर्मयोगबाट विशेष फल प्राप्तिको चाहना राख्नेहरूका लागि राम्रो समय रहेको छ। हजुरहरूले आजको दिनमा चिताउँदै नचिताएका कुनै पनि महत्त्वपूर्ण कार्य सिद्धि हुन सक्नेछ। विपरीत लिङ्गीसँग विनम्र भावले व्यवहार गर्दा तपाईहरूलाई राम्रो हुँदै जाने र समाजसेवाबाट पनि तपाईहरूलाई लाभ मिल्ने यस्तो प्रकारको समय हो। ज्ञान विज्ञान र चिन्तन मननमा समय व्यतीत हुने दिन हो। सुन्तले रङको प्रयोग गर्नुभयो भने तपाईहरूलाई हरेक ठाउँमा राम्रो हुन्छ। कृषि क्षेत्रमा पनि राम्रो होला। तपाईहरू जति पनि समाज सेवा गरेर अगाडि बढ्ने हुनुहुन्छ, विद्यार्थी वर्ग हुनुहुन्छ, शिक्षा क्षेत्रमा हुनुहुन्छ, विशेष उत्तम भाग्यबलको समय तपाईहरूका लागि देखिएको छ। मेहनत गर्नुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेवी लक्ष्मी माता, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 70% रहन्छ।
भर्गो कन्या राशि।
आजको दिन कन्या राशिका लागि के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूलाई दिन शुभ हुँदै जान्छ, पूरा चर्चा हुँदैछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। राम्रो उपलब्धि प्राप्तिका लागि तपाईहरूले बेलैमा सङ्घर्ष गरेर अगाडि बढ्नुपर्छ। आफू चुप लागेर बस्दा हातमा आएर कुनै पनि चिज पर्दैन, आफैले मेहनत गर्नुपर्छ। अभिष्ट कार्य सिद्धि हुने यस्तो प्रकारको समय रहेको छ। सबै कार्यलाई सरल र सहज तरिकाले अगाडि बढाउन मन लाग्नेछ। हुन त सबैलाई राम्रै काम गरौँ नै भन्ने लाग्छ, तर बीचबीचमा नराम्रा भाव भएका व्यक्तिहरूबाट तपाईहरूलाई सताउन सक्ने खालको समय हुन त शत्रु कमजोर हुने खालको दिन भएका कारणले गर्दा उनीहरूले सताए तापनि तपाईहरू बचेर अगाडि बढ्न सक्ने खालको दिन चाहिँ रहन्छ। तर घरिघरि तपाईहरू एकोहोरो बन्नतिर लाग्नुभयो भने समय त्यत्तिकै जान सक्छ। यो कुरामा ध्यान दिने र के गर्दाखेरि चाहिँ आफूलाई राम्रो हुने रहेछ भन्ने कुरालाई विशेष फोकस गरेर अगाडि बढ्ने। आज स्वास्थ्यमा पनि केही सुधारको सङ्केत देखिएको छ। ग्रह गोचरको हिसाबको कुरा हो यो, तर आफूले पनि हेलचेक्राइ चाहिँ गर्नु हुँदैन। अब आफूले स्वास्थ्य राम्रो छ भन्दैमा जस्तो पायो त्यस्तै काँचो कचिलो चिल्लो चाप्लो आदि तपाईहरूको चाहिँ पहिलेदेखि रोगमा समस्या थियो भने त्यस्तो चाहिँ प्रयोग गरिदिनुहुन्छ भने फेरि भन्न सकिन्न। आज धन मान सम्मान प्राप्तिका लागि राम्रो समय भएका कारणले नोकरी आदिमा अगाडि बढ्ने महानुभावहरूका लागि पनि राम्रो समय रहेको छ।
पदोन्नतिको समय पनि एक प्रकारले भन्न सकिन्छ। अथवा पदोन्नतिका लागि केही आफूले मेहनत गर्दै हुनुहुन्छ, केही चाहिँ डकुमेन्टहरू कतै एप्लाई गर्दै हुनुहुन्छ भनेदेखि आजको समय केही हदसम्म राम्रो देखिन्छ। उच्च पद अधिकारी व्यक्तिहरूसँग तपाईहरूले मन प्रसन्न बनाएर अघि बढ्नुपर्नेछ। उत्तम गृहस्थ सुख तपाईहरूलाई प्राप्तिको सङ्केत पनि देखिन्छ। अथवा तपाईहरू गृहस्थीका लागि नराम्रो समय होइन। आम्दानीमा कमी आउने समय तपाईहरू गृहस्थी भएर पनि व्यापार गर्दै हुनुहुन्छ भने नराम्रो होइन। आत्मविश्वासमा तपाईहरूमा पनि अभिवृद्धि हुनेछ। अभिभावक वर्गसँग तपाईहरू घुलमिल हुनुपर्ने अथवा अभिभावक वर्गको चाहनालाई पुरा गरिदिनुपर्ने खालको समय तपाईहरूका लागि रहनेछ। आज कर्मचारी वर्ग आदिले तपाईहरूको प्रशंसा गर्न सक्छन् भन्ने खालको दिन पनि रहेको छ। घरायसी काममा तपाईहरूको दिलचस्पी बढ्दै जान्छ भन्ने खालको दिन पनि एक प्रकारले देखिन्छ। हुन त कर्म सिद्धिको समय भएका कारणले गर्दा आफूले गरेको कर्मको राम्रो फल पनि तपाईहरूले प्राप्त गर्न सक्ने खालको दिन रहेको छ। आज व्यावसायिक र सामाजिक सम्बन्धलाई समेत तपाईहरूले सुदृढ बनाउन सक्नुहुन्छ। यस्तो समय हो। हरेक ठाउँमा सही चिन्तन गरेर अगाडि बढ्ने खालको समय पनि रहेको छ। निलो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भनेपछि तपाईहरूलाई केही राम्रो हुन्छ अनि तपाईहरूमा भइपरि आएका विविध चुनौती र समस्याहरू पनि सुधार हुँदै जानेछ। आज स्वाभिमानमा दाग नलागोस् भन्नका लागि बुद्धिको उपयोग गर्नु राम्रो हुनेछ। आफ्ना कमी कमजोरी आदिलाई सुधार गरेर अगाडि बढ्नु तपाईहरूका लागि धेरै राम्रो हुनु हो। दक्षिण दिशालाई दाहिने बनाएर दैनिक काममा अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय रहन्छ। प्रवास क्षेत्र, वैदेशिक क्षेत्रसँग सम्बन्धित काममा अगाडि बढ्ने विचार आउन सक्छ तपाईहरूको उमेर चाहिँ अनुसार। अनि तपाईहरू प्रवास क्षेत्रमै रहनेलाई पनि राम्रो समय हो भने छात्र छात्रा विद्यार्थी वर्गलाई राम्रो उत्तम भाग्यबलको समय हो। आफूले जो मेहनत गर्दै हुनुहुन्छ त्यसको लाभ मिल्ने खालको दिन छ, तर हेलचेक्राइ चाहिँ गर्नु हुँदैन। शुभ अङ्क 1 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ निलो रङ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कुम्भ राशि। इष्टदेव कुलदेवता। कार्यसिद्धि मन्त्र ओम कुल देवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेपछि राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
लिब्रा, तुला राशि।
आज तुला राशिका लागि दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा कृष्ण पक्षको चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा हरेक काममा सन्तुलन मिलाएर आफू अगाडि बढ्नुपर्छ भन्ने खालको दिन रहेको छ। तपाईहरूलाई घरिघरि कहाँ जाउँ के गरौँ यस्तो अवस्थामा पर्न सक्ने खालको समय हो। हजुरहरू जति पनि राज्य पक्षसँग मिलेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने त्यहाँ चाहिँ केही अप्ठ्यारा चुनौतीहरू आउने खालको दिन रहेको छ। तपाईहरूले सबैको भलो चिताएर अगाडि बढ्न खोज्दै हुनुहुन्छ आजको दिनमा, तर अरूले खुट्टा तान्ने व्यक्तिहरू ठिक्क परेर तपाईहरूलाई फसाउने प्रयास गर्न सक्नेछन्। त्यसैले आफूले राम्रै काममा अगाडि बढ्दै गर्दाखेरि पनि ढुक्क हुने खालको समय चाहिँ होइन। म आखिरी राम्रैमा त अगाडि बढिराखेको छु, मलाई कसले के गर्छ र भन्नतिर लाग्नुभयो भने खराब दूषित भाव भएका व्यक्तिहरूले तपाईहरूलाई अप्ठ्यारोमा पार्न सक्छन्। आज व्यवसायमा विशेष ध्यान दिनुपर्ने खालको दिन रहेको छ। अब धेरै ठुल्ठुलो हानि त नहोला, तर पनि आफूलाई धेरै फाइदा नहुँदाखेरि अलिकति मानसिक तनाव रहन सक्छ, अलि तपाईहरूको मनमा ज्यादा कुरा खेल्न सक्छ भन्ने यस्तो अवस्था रहनेछ। आजको दिनमा तपाईहरूले चाहिँ सन्तति वर्ग आदिसँगको मतभेदलाई अभिभावक वर्गले हटाएर अघि बढ्नुपर्नेछ। तपाईहरूको आफ्नो स्वास्थ्यमा पनि विशेष ध्यान दिनु राम्रो हुन्छ। आज नरम चिजबिजहरू खानु तपाईहरुका लागि राम्रो हुनेछ। पहिलेदेखि छातीमा केही विकार थियो अथवा शरीरमा केही चाहिँ अस्वस्थता थियो अथवा दीर्घ रोग केही समस्याहरू थिए भने आज त्यसमा वृद्धि हुन सक्ने खालको अथवा अलिकति केही न केही सामान्य असर हुन सक्ने यस्तो अवस्था देखिएको छ। हजुरहरूले हरेक ठाउँमा राज्य पक्षसँग मिलेर काम गर्ने व्यक्तिहरूले पनि, कतै प्रवास क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूले पनि सचेत रहनुपर्ने खालको दिन चाहिँ रहेको छ। मेहनत गर्दा भाग्यले केही अवसर दिलाउन त सक्ला, तर मेहनत गरे अनुसार नै आफूलाई राम्रो भइहाल्छ त भनेर भन्न सक्ने अवस्था चाहिँ अलिकति देखिँदैन। धार्मिक क्षेत्रप्रति तपाईहरूको ध्यान केन्द्रित हुनु राम्रो हुनेछ। यसो भयो भनेपछि तपाईहरूले चित्त बुझाउन सक्नुहुन्छ, केही चाहिँ राम्रो पनि हुन सक्छ। आज तपाईहरू धार्मिक क्षेत्रमा रहने व्यक्तिहरूलाई चाहिँ केही मान मिल्ने यस्तो समय पनि रहेको छ। तपाईहरूले चाहिँ लामो समयदेखि अड्किएका कुनै पनि कामहरूलाई अगाडि बढाउन चाहँदै हुनुहुन्छ भने आजको समय ठिकै हो, तर नयाँ काममा हात लगाउन चाहँदै हुनुहुन्छ भने त्यसले तपाईहरूलाई उँभो लगाउँछ भनेर भन्न सक्ने अवस्था देखिँदैन। मान्यजन आदिको आशीर्वचन तपाईहरूलाई मिल्छ, तर आफूले अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिने प्रयास पनि गर्नुपर्छ, अनि मात्र राम्रो हुनेछ। आर्थिक पक्षमा देखिएका विविध चुनौती र समस्या आदिलाई हल गर्नुपर्ने खालको समय रहन्छ। हुन त आज कलेजी रङको प्रयोग गर्नुपर्छ। यसो भयो भनेपछि मात्र तपाईहरूलाई केही हदसम्म राम्रो होला, होइन भने यसभन्दा विपरीत तपाईहरू हिँड्नुहुन्छ भने त्यसै पनि दिन अलिकति कमजोर हुन्छ, त्यसमाथि पनि केही अप्ठ्यारा स्थिति परिस्थितिहरू तपाईहरूमा रहन्छ। पूर्व दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा तपाईहरू बेलैमा सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। आजको दिनमा तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ तपाईहरूका लागि चाहिँ ठिकठिकैको समय हो हुनलाई, तर पनि आज अल्छीपनामा वृद्धि हुने, भुलक्कड बानीले तपाईहरूलाई सताउने खालको समय सामान्य रूपमा देखिएको छ। विद्यार्थीले साथीभाइबाट चाहिँ सामान्य लाभ चाहिँ लिन सक्नुहुन्छ भन्ने यस्तो अवस्था चाहिँ रहन्छ। हजुरहरू अलि ज्यादा सरकारी क्षेत्रमा हुनुहुन्छ भने सतर्क रहनुपर्छ है भन्ने दिन रहेको छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ कलेजी रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मिथुन राशि, इष्ट देव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
स्कर्पियो वृश्चिक राशि।
आज वृश्चिक राशिका लागि दिन के कस्तो रहन्छ, के गर्दै जाँदा हजुरहरूलाई दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहन्छ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा अलि धैर्यवान बन्नुपर्ने देखिन्छ। तपाईहरूले गोप्य योजनालाई गोप्य नै राख्नुपर्छ भन्ने खालको दिन रहेको छ। पर व्यक्तिसँग अथवा दोस्रो व्यक्तिसँग तपाईहरूले घुलमिल भएर कुनै पनि काम गर्दै हुनुहुन्थ्यो भने त्यहाँनिर उनीहरूले तपाईहरूबाट फाइदा लिन सक्छन् भन्ने खालको सङ्केत देखिएको छ। श्वास प्रश्वाससँग सम्बन्धित केही सामान्य असर पहिलेदेखि छ भने आज तपाईहरूले हरेक खानपानमा सचेत रहनुपर्छ भन्ने खालको दिन रहेको छ। हजुरहरूमा सामान्य तरिकाले काममा अगाडि बढ्दाखेरि पनि कहीँ न कहीँ सोच विचारमा परिवर्तन आइरहन सक्नेछ। झैझगडा, वाद विवाद आदिबाट टाढा रहनुपर्छ। मानसिक क्लेश तपाईहरूमा केही हदसम्म रहन्छ भन्ने खालको दिन रहेको छ। आज आफूले सही काममा सही नियत राखेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। उत्तम भोजन प्राप्तिका लागि तपाईहरू अगाडि बढ्नुहोला, होइन भने आज खानपान पनि अलि बिग्रन सक्ने अथवा समयमा आफ्नो खानपान नहुन सक्छ, तलमाथि समय पर्न सक्छ, जसले गर्दा अलि असर पनि हुन सक्नेछ। अचानक कुनै पनि कष्टले ग्रसित भएका व्यक्तिहरूसँग भेटघाट हुन सक्ने खालको दिन रहेको छ र तपाईहरूले उनीहरूको काममा खटिएर आफ्नो चाहिँ समय दिनुपर्ने खालको दिन रहेको छ। हुन त आफूसँग भएको धन नाशको समय पनि तपाईहरूका लागि देखिन्छ, अथवा आफूले चाहिँ अरूको उद्धारका धन लगाउनु पर्ने खालको दिन पनि रहन्छ। एक प्रकारले यसरी हेर्दा समाजसेवा पनि हुन्छ, राम्रै हुन्छ भन्ने त हो, तर पनि जसलाई तपाईहरुले राम्रो गर्नुभएको थियो तिनै व्यक्तिहरूले फेरि पछाडि बसेर तपाईहरुको खेदो पनि खन्न सक्छन् भन्ने खालको दिन पनि रहन्छ। अब यसरी हेर्दाखेरि तपाईहरुले कस्तो चाहिँ कर्ममा अगाडि बढ्दैछु, कस्तो व्यक्तिसँग सङ्गत गर्दैछु भन्ने कुरामा चाहिँ विशेष ध्यान दिएर अगाडि बढ्नुपर्छ। पुराना व्यक्ति हो भने खासै असर नपर्ला। आज गरेको कामबाट सन्तोषजनक परिणाम वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूलाई प्राप्तिको सङ्केत पनि देखिन्छ। तर तपाईहरुले सट्टेबाजी आदिमा, त्यस्ता कुनै पनि सट्टापट्टा आदिका काममा अगाडि बढ्नु चाहिँ होइन कि बरु अरूको काममा खटेर अगाडि बढ्ने व्यक्तिले लाभ लिन सक्नुहुनेछ। तपाईहरु कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने यात्रुवर्गले चाहिँ अलि सचेत रहनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। आफूले गाडी चलाउँदा, बाटो काट्दा निकै होस पुर्याउनु पर्नेछ। तपाईको पहिलेदेखि रोकिएको कामलाई अगाडि बढाउन चाहने व्यक्तिहरूका लागि ठिकठिकैको समय हो भनेर भन्न मिल्छ। तर तपाईहरूले कुनै पनि नयाँ काममा अगाडि बढ्दै हुनुहुन्छ भने अलि अप्ठ्यारो स्थितिहरू आउन सक्छ। राम्रो काममा अगाडि बढ्दै हुनुहुन्छ नयाँ काममा भने त्यहाँनिर दोस्रो व्यक्तिले तपाईहरूलाई अप्ठ्यारोमा पार्न सक्नेछन्। लामो समयदेखि गर्न नभ्याएका आवश्यक कामलाई अगाडि बढाउनु तपाईहरूका लागि ठिक हुनेछ। तपाईहरूले भन्नुको मतलब आज चाहिँ घर परिवारसँग सम्बन्धित कुनै पनि कामहरू हो, त्यो काम अड्किएको थियो भने लामो समयदेखि हो, त्यसलाई चाहिँ अगाडि बढाउनु भन्न खोजिएको हो। आज सानातिना घरायसी समस्याहरू पनि तपाईहरूको जीवनमा आउँछ भन्ने खालको दिन हो। गुलाबी रङको प्रयोग गर्नुहोला। यसो भयो भने भइपरि आउने विविध चुनौती र समस्याहरूमा सुधार आउँछ। उत्तर दिशातिर फर्किएर दैनिक काममा अगाडि बढ्नुहोला। नयाँ कामको थालनी प्रवास क्षेत्रमा हुने, स्वदेशमा हुने कसैले पनि नगर्नु राम्रो हुनेछ। आज गम्भीर बनेर अगाडि बढ्नुपर्छ। विद्यार्थीवर्गले निकै मेहनत गर्दाखेरि पनि कम्ती लाभ मिलेको महसुस हुनेछ। भुलक्कड बानीले सताउनेछ। आज हरेक ठाउँमा सरकारी क्षेत्रहरूमा रहने व्यक्तिले पनि शत्रुबाट बच्नुपर्छ। शुभ अङ्क 8 अङ्क। राशि स्वामी सदैव मङ्गल ग्रह। शुभ रङ गुलाबी रङ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि सिंह राशि। इष्टदेवी लक्ष्मी माता। कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 40% रहन्छ।
सेजिटेरियस धनु राशि।
आज धनु राशिका लागि दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहन्छ। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। हजुरहरूले अरू समयमा भन्दा अलि मेहनत गरेर अगाडि बढ्नुपर्ने खालको दिन रहेको छ। हुन त तपाईहरू आजको दिनमा कुनै पनि चाहिँ धन प्राप्तिका लागि अथवा कुनै पनि भौतिक चिजवस्तु प्राप्तिका लागि अथवा भौतिक चिजवस्तु रूपी धन प्राप्तिका लागि खटेर अगाडि बढ्नुपर्ने खालको दिन हो। हुन त सबैले यही चाहेको हुन्छ, तर आजको दिनमा तपाईहरूले साझेदारी रूपमा काममा अगाडि बढ्ने व्यक्तिहरूले लाभ लिन सक्नुहुनेछ। भन्नुको मतलब आफू एक्लै होइन, आफ्नै मात्रै बलबुतामा होइन, बरु साथीभाइ आदिसँग घुलमिल भएर मिलेर काममा अगाडि बढ्ने महानुभावहरूले लाभ लिन सक्नुहुनेछ। आज छोटो लाभदायक यात्राको सङ्केत पनि देखिन्छ अथवा तपाईहरू यात्रामा नै अगाडि नबढे तापनि पहिले पहिले आफूले कतै चाहिँ यात्रा गर्नुभएको थियो भने त्यसको स्मरण हुने खालको दिन पनि रहेको छ। आज तपाईहरूले बन्द व्यापार आदिमा विशेष ध्यान दिनुपर्ने खालको दिन पनि रहेको छ। वाणिज्य तथा व्यवसाय आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि समयले चाहिँ साथ दिएको छ। आफूले त्यही अनुसार खट्नुहोला। तपाईहरूलाई दिनले साथ दिएका बेलामा आफूले पनि केही मेहनत गर्नु राम्रो हुनेछ। हुन त तपाईहरू मेहनती व्यक्तिका रूपमा पनि पर्नुहुन्छ, ज्यादा तपाईहरू धार्मिक रूपमा पनि चाहिँ अगाडि बढ्ने व्यक्तिका रूपमा पर्नुहुन्छ, तर पनि तपाईहरूमा घरिघरि शङ्का उपशङ्काहरू रहन सक्ने, मनमा कुरा ज्यादा खेल्ने यस्तो समय पनि एक प्रकारले देखिन्छ। क्षीर तथा पेय पदार्थ आदिको प्रयोग तपाईहरूलाई गर्न मन लाग्नेछ। हुन त स्वास्थ्यमा देखा परेका विविध चुनौती र समस्या आदिलाई पनि हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। आज आफूले प्राप्त गरेको चाहिँ कुनै पनि वाहन आदिबाट सुख पनि प्राप्त गर्न सक्ने खालको दिन हो। तर अब वाहनबाट सुख मिल्छ भन्दैमा फेरि लापरवाही गरेर गाडी कुदाउनतिर लाग्नु भयो भने फेरि भन्न सकिँदैन, यो कुरामा पनि ध्यान दिनुहोला। आजको दिनमा तपाईहरूले शुभ सोच भएका व्यक्तिहरूसँग घुलमिल हुने प्रयास गर्नुपर्नेछ। मान सम्मानमा वृद्धि हुन्छ भन्ने खालको दिन पनि एक प्रकारले देखिएको छ। लामो समयदेखि उल्झनमा परेका कुनै पनि समस्या आदिलाई सुल्झाउने दिन रहेको छ। असजिला कुनै पनि व्यवसायका चाहिँ पाटाहरूलाई तपाईहरूले चाहिँ निराकरण गरेर अगाडि बढ्ने समय पनि हो। तर्क वितर्क कोही व्यक्तिसँग पर्न सक्छ। हुन त वाद विवाद कुनै छलफलबाट सही निचोड पनि तपाईहरूले निकाल्न सक्ने खालको दिन पनि रहेको छ। आजको दिनमा पार्टनरसिपमा कुनै पनि काम गर्नुपर्ने अवस्था पनि आउन सक्नेछ अथवा पार्टनरसँग तपाईहरू घुलमिल भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको तपाईहरू प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि देखिन्छ। हुन त आजको दिनमा सुन्तले रङको प्रयोग गर्नुपर्छ। यसो भयो भनेपछि तपाईहरूमा भइपरि आउने विविध चुनौती र समस्याहरूमा सुधार आउँछ अनि तपाईहरूलाई राम्रो हुन्छ। पश्चिम दिशातिर फर्किएर दैनिक कामधन्दामा विशेष सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले राम्रो सम्बन्ध व्यक्तिहरूसँग बनाउनु राम्रो हुनेछ। तपाईहरूको जीवनशैलीमा केही परिवर्तन पनि आउन सक्नेछ। अतिथिका रूपमा सम्मानित हुनुपर्ने खालको दिन पनि रहेको छ। हजुरहरू जति पनि घरभन्दा टाढा प्रवास क्षेत्रमा वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। हजुरहरू जति पनि कृषक वर्ग हुनुहुन्छ, कृषि क्षेत्रमा सक्रिय रहनुहुन्छ, तपाईहरूका लागि पनि राम्रो समय हो भने हजुरहरूले छात्र छात्रा विद्यार्थी वर्गले पनि विशेष आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ, लाभ मिल्छ भन्ने खालको दिन हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मेष राशि, इष्ट देव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेपछि राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
क्याप्रिकन मकर राशि।
आज मकर राशि हुने महानुभावहरूका लागि दिन के कस्तो रहन्छ त भनेदेखि आज तपाईहरूको आफ्नो राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहन्छ। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। हजुरहरूले आफूले चाहिँ धन प्राप्तिका लागि अथवा कुनै पनि चिजवस्तु प्राप्तिका लागि ज्यादा सङ्घर्ष गर्नुपर्ने खालको दिन चाहिँ तपाईहरूका लागि पनि देखिन्छ। हुन त तपाईहरूको स्वास्थ्यमा केही गडबड भइरहेको थियो भने आज अलिकति राहत मिल्छ भन्ने खालको दिन हो। हुन त दीर्घकालिक समस्या हो, पहिलेदेखिकै भने चाहिँ अलिकति ज्यादा सचेत र सतर्क पनि रहनुपर्नेछ। समस्या सुधारका लागि बेलैमा तपाईहरूले योजना बनाउन सक्नुहुन्छ। आनन्द प्राप्तिका लागि राम्रो समय तपाईहरूका लागि देखिन्छ। महिला वर्ग अथवा पुरुष वर्ग एक अर्का बीचमा विपरीत लिङ्गीमा तपाईहरूमा पनि केही न केही चाहिँ राम्रा सकारात्मक सोच विचारहरू आउँछ भन्ने खालको दिन रहेको छ। आफ्नो घरमा सुख प्राप्तिका लागि तपाईहरू जमेर लाग्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। शत्रु आदिमाथि तपाईहरू विजयी बन्न सक्नुहुन्छ। शत्रुहरूले तपाईहरूलाई केही नकारात्मक भ्रम फैलाइरहेका थिए भने उनीहरू बिस्तारै कमजोर हुँदै जान्छन् भन्ने खालको दिन पनि रहेको छ। आज अधिक व्यय हुन सक्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अगाडि बढ्नु नै तपाईहरूका लागि राम्रो हुनु हो। हुन त आज रोग शोक नाशका लागि केही उपाय गर्दै हुनुहुन्छ भने राम्रो समय तपाईहरूका लागि देखिन्छ। हुन त विभिन्न समस्याको समाधानहरू तपाईहरूले प्राप्त गर्ने आज ज्ञानगुणका क्षेत्रमा अगाडि बढ्न चाहने महानुभावहरूका लागि विशेष राम्रो हुने खालको समय पनि रहन्छ। अथवा ज्ञानगुण क्षेत्रमा तपाईहरूको मन आकर्षित हुन सक्छ भन्ने यस्तो प्रकारको समय पनि हो भने तपाईहरूको कोही व्यक्तिसँग सम्बन्ध धमिलिएको थियो भने आज त्यो सम्बन्ध सङ्लिन सक्ने, तर अब सङ्लिन्छ भनेर भन्दैमा आफूले प्रयासरत नभइकन भन्ने होइन, आफू प्रयासरत भएर अगाडि बढ्नुहुन्छ भने त्यो राम्रो हुन्छ। तपाईहरूले कुनै पनि झै झगडा, वाद विवाद आदिमा पर्नु राम्रो हुँदैन। कोही व्यक्तिसँग तपाईहरूले तर्क वितर्क गर्नुपर्ने खालको समय पनि एक प्रकारले देखिन्छ। दिन छिपिँदै जाँदा तपाईहरूमा केही आकर्षण पनि बढ्दै जान्छ भन्ने खालको समय पनि रहेको छ। आज छटपटाहट र असन्तुष्टि बिस्तारै तपाईहरूबाट हल हुँदै जानेछ। तपाईहरूले पारमार्थिक काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। निलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुनेछ। ईर्ष्यालु मन भएका व्यक्तिहरूलाई तपाईहरूले सबक सिकाउने खालको दिन पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफूले खाने दैनिक खानपानमा पनि सुधार गर्ने समय प्रवास क्षेत्रमा रहने महानुभावका लागि पनि देखिन्छ। अथवा तपाईहरू पहिलेदेखि नै वैदेशिक क्षेत्रमा हुनुहुन्छ, मेहनत गरिराख्नु भएको छ भने राम्रो समय तपाईहरूका लागि देखिन्छ। आज अवसरवादीहरूबाट चाहिँ अलि सजग पनि रहनुपर्छ भन्ने खालको दिन रहेको छ। निलो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ। केही लाभ पनि मिल्छ भन्ने खालको दिन पनि तपाईहरूका लागि रहनेछ। तपाईहरूले आफ्ना चाहिँ कमी कमजोरी आदिलाई पनि सुधार गर्ने, विद्यार्थीवर्गले पनि कमी कमजोरीलाई सुधार गर्ने र छात्र छात्रालाई राम्रो उत्तम भाग्यबलको समय हो। तपाईहरूले पनि आय आर्जनका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो हुन्छ भने गृहिणी वर्गलाई पनि घरायसी काम धन्दाबाट लाभ मिल्छ। तपाईहरू जति पनि राजनीतिमा चाहिँ सक्रिय रहने व्यक्ति हुनुहुन्छ भने पनि अरूको सेवा गरेर अगाडि बढ्न चाहने महानुभावहरूका लागि राम्रो समय देखिएको छ। त्यसैले आफू जति धैर्य धारण गर्नुहुन्छ त्यति नै तपाईहरूलाई सुख मिल्नेछ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
एक्वारियस कुम्भ राशि।
आज कुम्भ राशि हुने महानुभावहरूका लागि दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य नाशः भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तपाईहरूलाई आजको दिनमा सामान्य चुनौती चाहिँ आउन सक्छ। यसो भन्दै गर्दा तपाईहरूले आत्तिन हुँदैन। विशेषतः तपाईहरूले विविध चुनौती र समस्यालाई पनि हल गर्न सक्नुहुनेछ। कतै यात्राका लागि अगाडि बढ्दै हुनुहुन्छ भने त्यो यात्रा कष्टप्रद रहन सक्छ भन्ने खालको दिन रहेको छ। कुनै पनि घटना दुर्घटना आदिबाट बच्नका लागि केही उपाय गर्नुपर्ने खालको समय रहेको छ। अथवा यसो भन्दै गर्दा फेरि तपाईहरू आत्तिने चाहिँ होइन। भर्सक हरेक ठाउँमा आफू बच्ने प्रयास गर्ने, बरु छिटो छिटो गरेर आफूले लाभ लिने प्रयास गर्दै हुनुहुन्थ्यो भने बरु ढिलै होस् आफू सफल बनौँ, यो भावले चाहिँ तपाईहरू अगाडि बढ्नुपर्छ। तपाईहरूले चाहिँ कार्य सफलताका लागि दोस्रो व्यक्तिको मद्दत लिनुपर्ने खालको दिन रहेको छ। घरिघरि तपाईहरूको मन अशान्त रहन सक्छ। कहाँ जाउँ, के गरौँ होला, कसो गरौँ होला भन्ने यस्तो मनोभावको उदय हुन सक्ने खालको दिन रहेको छ। धन मान प्राप्तिका लागि बेलैमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। आज तपाईहरूको चाहिँ अलिकति पेटमा केही समस्याहरू पहिलेदेखि थिए भने यसमा वृद्धि हुन सक्ने खालको सङ्केत देखिएको छ। हुन त सुधारका लागि केही उपाय गर्नु चाहिँ तपाईहरूका लागि राम्रो हुन्छ। हुन त खानपानमा सुधार गर्नुभयो भने फेरि धेरै ठुलो असर नै परिहाल्छ भनेर भन्न पनि सकिँदैन, तर आज हेलचेक्राइ चाहिँ रहन्छ कि जस कारणले गर्दा चाहिँ अप्ठ्यारो पर्छ कि भन्ने यस्तो चाहिँ अवस्था हो। कामुकतामा वृद्धि हुन सक्ने खालको सङ्केत देखिन्छ। यस्ता उस्ता कुराहरूमा तपाईहरूले बेलैमा बचेर अगाडि बढ्नुपर्नेछ। दिगो लाभ हुने कुनै पनि काममा तपाईहरू अग्रसर रहनुपर्ने खालको समय पनि रहेको छ। हुन त नयाँ कामको थालनी गर्नु आजको दिनमा तपाईहरुलाई राम्रो हुँदैन। त्यसैले पुरानै कामधन्दा आदिमा नै अगाडि बढ्नुहोला। एका बिहानै केही महत्त्वपूर्ण घरायसी काममा अगाडि बढ्नुपर्ने अवस्था पनि तपाईहरुको जीवनमा आउन सक्नेछ। आज भविष्यमा आफूलाई राम्रो होस् भन्ने भाव लिएर काममा अगाडि बढ्नुपर्छ भन्ने खालको दिन रहेको छ। ज्ञानगुण र दार्शनिक विषयमा तपाईहरुको आकर्षण बढ्न सक्छ अथवा दर्शनप्रति तपाईहरुले विशेष सचेत भएर अगाडि बढ्नुपर्नेछ। कल्पना र भावुकतालाई व्यवहारमा उतार्नका लागि आजको समय केही हदसम्म अनुकूल पनि देखिएको छ। आज दोस्रो व्यक्तिलाई खुसी दिएर स्याबासी प्राप्त गर्न सक्ने खालको दिन पनि एक प्रकारले देखिन्छ। हुन त आज तपाईहरुले दर्शन विषयमा आकर्षण बढाउन सक्ने खालको दिन रहेको छ। अभिभावक वर्गले सन्तति वर्ग आदिका काममा केन्द्रित हुनुपर्ने, उनीहरूको समस्यालाई हल गर्नका लागि तपाईहरु ज्यादा सक्रिय रहनुपर्ने यस्तो प्रकारको समय रहेको छ। तपाईहरुले आफ्नो प्रतिभालाई प्रदर्शन गर्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ भने तपाईहरुले चाहिँ बौद्धिक प्रतिस्पर्धामा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने चाहिँ विजय हासिल गर्ने खालको दिन पनि रहेको छ। तर आज कामको मेसो मिलाउनुपर्छ। आफूले चाहिँ कामको मेसो नमिलाइकन चाहिँ अगाडि बढ्नुहुन्छ भने त्यहाँ चाहिँ केही अप्ठ्यारा स्थिति परिस्थितिहरू पनि आउन सक्नेछ। तपाईहरुले बेलैमा आफूले चाहिँ लाभांश प्राप्तिका लागि अगाडि बढ्नुपर्नेछ। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, ज्ञान गुणका क्षेत्रमा अगाडि बढ्नुपर्छ। तपाईहरुले चाहिँ कोही अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिनुपर्छ भन्ने यस्तो प्रकारको समय देखिन्छ। ध्वासे रङको प्रयोग गर्नुभयो भनेपछि तपाईहरुलाई राम्रो हुँदै जान्छ। विभिन्न अशुभतामा कमी आउँछ। पूर्व दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूलाई राम्रो हुनेछ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृष राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेपछि राम्रो होला। भाग्यबल 50% रहन्छ।
पाइसेस मीन राशि।
आज मीन राशिका लागि दिन के कस्तो रहन्छ त भनेदेखि तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहन्छ। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। कुनै पनि आवेगमा आएर छिटो छिटो निर्णय लिँदै हुनुहुन्छ भने त्यसले तपाईहरुलाई धेरै ठुलो भलो गर्छ भनेर भन्न सक्ने अवस्था होइन। आजको दिनमा कतै स्वजनसँग विवादको संकेत देखिन्छ अथवा आफूले राम्रै काममा अगाडि बढ्दाखेरि पनि कतै कतै आफू चाहिँ अप्ठ्यारोमा पर्न सक्ने खालको सङ्केत देखिएका कारणले गर्दा बेलैमा आफू सचेत रहनुहोला। चित्त चञ्चल हुन सक्छ। घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने खालको सङ्केत देखिएको छ। शत्रुहरूमाथि विजय प्राप्तिका लागि निकै ठुलो सङ्घर्ष गर्नुपर्छ। हुन त आफूले सङ्घर्ष गरिरहँदाखेरि उल्टै उनीहरू हाबी हुन्छन् आफूमाथि, यस्तो समय रहेको छ। छातीमा केही विकारको सङ्केत तपाईहरूका लागि पनि देखिएको छ। तपाईहरूले पनि पहिलेदेखि केही विकार उत्पन्न भइरहेको थियो स्वास्थ्यमा, छातीमा भने निकै होस पुर्याउनु राम्रो हुनेछ। उत्तम भोजन प्राप्तिका लागि तपाईहरू अगाडि बढ्नुहोला। हुन त आज तपाईहरूलाई पनि चिल्लो पिरो आदिले छिटो सताउन सक्छ भन्ने खालको दिन पनि रहेको छ र निन्द्रामा पनि केही बाधा उत्पन्न हुन सक्ने खालको सङ्केत पनि देखिन्छ। त्यसैले आज खानपानदेखि लिएर हरेक रहन सहनमा सुधार ल्याउनु पर्नेछ। जल तथा तपाईहरूले चाहिँ कुनै पनि त्यस्तै तरल पदार्थ आदिका काममा अगाडि बढ्ने व्यक्तिहरूले होस पुर्याउनु पर्ने खालको दिन रहेको छ। तपाईहरू महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिलाका तर्फबाट अलिकति केही कार्यक्षेत्रमा डिस्टर्ब आउन सक्छ। तपाईहरूले चाहिँ राम्रै होला भनेर अगाडि बढ्नुहुन्छ, तर तिनै व्यक्तिले आफूलाई अप्ठ्यारोमा पार्दिन सक्छन् भन्ने यस्तो प्रकारको समय रहेको छ। आज तपाईहरूले जस्तै अपमानको भय रहन सक्छ, त्यसैले अपमान गर्न खोज्ने व्यक्तिहरू, जस्तै गलत मनोभाव भएका व्यक्तिहरू, त्यस्ता व्यक्तिहरूबाट टाढा रहनुपर्नेछ। आज तामेलीमा परेका कुनै पनि फाइलहरूलाई खोल्नका लागि प्रयास गर्दै हुनुहुन्छ भने तपाईहरूले निकै तगडा व्यक्ति, इमान्दार व्यक्तिको साथ लिनुहोला, होइन भने तपाईहरूलाई अप्ठ्यारो पनि पर्न सक्छ। यस्ता उस्ता कुराहरूमा बेलैमा आफूले सही निर्णय गर्नु राम्रो हुनेछ। पहिलेदेखि रोकिएका कामलाई अगाडि बढाउन चाहने महानुभावहरूका लागि ठिकै समय हो, तर नयाँ काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि राम्रो होइन। तपाईहरूले अनावश्यक दौडधुप गर्नुपर्ने खालको समय पनि रहेको छ। आज खर्चको मात्रामा वृद्धि हुने सङ्केत देखिन्छ, त्यसैले खर्च वर्चमा कन्ट्रोल गरेर अघि बढ्नु राम्रो हुनेछ। तपाईहरूले चाहिँ जति संयमित बन्नुहुन्छ त्यति नै राम्रो हुन्छ। हुन त चिताउँदै नचिताएका कुनै पनि काममा आफू सक्रिय रहनुपर्ने अवस्था पनि नआउला भनेर भन्न सकिन्न। तपाईहरूले आफूले योजनालाई गोप्य राखेर अगाडि बढ्नु प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो हुन्छ। विशेष तपाईहरूले पनि प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले नजिकैका मित्रलाई केही सहयोग गर्नुपर्ने अवस्था पनि आउन सक्नेछ। तपाईहरूले रातो रङको प्रयोग गर्नुपर्छ। यसो भयो भनेपछि भइपरि आउने विविध चुनौती र समस्याहरूमा सुधार आउँदै जान्छ अनि तपाईहरूलाई राम्रो हुन्छ। ईर्ष्यालु मन भएका व्यक्तिहरूबाट आफू टाढा रहनु तपाईहरूका लागि राम्रो हुनेछ। तपाईहरूले आजको दिनमा जस्तै छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ भने ज्यादा मेहनत गर्नुपर्ने खालको समय पनि रहेको छ। आफूले भने जस्तो लाभ लिन अलिक गाह्रो पर्छ भन्ने खालको समय छात्र छात्रा विद्यार्थीवर्गका लागि पनि एक प्रकारले देखिएको छ। हजुरहरूले जस्तै घरायसी काम धन्दामा व्यस्त रहने व्यक्तिहरूले पनि सचेत र सतर्क रहनुपर्छ भन्ने खालको दिन चाहिँ रहेको छ। कम्ती बोल्नुपर्छ आजको दिनमा। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कर्कट राशि, इष्ट देव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 40% रहन्छ। सबैको दिन शुभ रहोस्। धन्यवाद।